Welcome to Smart GK. Smart जीकेमा तपाईहरुलाई स्वागत छ। हिजो बेलुका तपाईहरुले इक्जाम दिनुभयो होला। मैले 100वटा क्वेसनको इक्जाम लिएर आएको थिएँ हिजो बेलुका। लाइभ इक्जाम थियो युट्युब च्यानलमा। त्यसपछि आज म एकाउन्टिङ सम्बन्धी एमसिक्यू लिएर उपस्थित भएको छु। यो सहायक द्वितीयको परीक्षा केन्द्र पनि आइसकेको छ। पेजमा गएर फेसबुक पेजमा मैले पोस्ट गरिदिएको छु, त्यहाँबाट हेर्न सक्नुहुनेछ। के हो त एकाउन्ट? यदि तपाईँ एकाउन्टिङभन्दा बाहिरको स्टुडेन्ट हुनुहुन्छ भने गाह्रो नमान्नुहोस्। जस्ट के आयो के गयो त्यही एकाउन्ट हो। भन्नुको अर्थ के खर्च भयो के इन्कम आयो, प्रफिट भयो कि लस भयो, ट्रेडिङ गर्यो केही कुरा, त्यो सबै के अन्तर्गत पर्न गयो त? अकाउन्ट अन्तर्गत पर्न गयो। जस्तै कि हाम्रो मुद्रा व्यवस्थापन, त्यो भनेको के हो? इकोनोमिक्स हो। कसरी पैसा हुन्छ, पैसा कसरी खर्च भयो हैन, त्यो भनेको के हो त? इकोनोमिक्स हो। पैसाबाट हामी सामान किनेर ल्यायौँ, खायौँ, हामी बाँचिरहेका छौँ। हामीले उत्पादन गरेको सामान केही बेच्यौँ, त्यो के भइरहेको छ त? इकोनोमिकल कन्डिसन हो। त्यो change of money from one place to another भएको हो, हस्तान्तरण भएको। तर त्यही बिचमा हस्तान्तरण गर्ने बेलामा जुन एउटा अकाउन्ट एकजनाले बनायो, जस्तै म प्रोड्युसर भयो, म प्रोड्युसर छु भने मैले सामान प्रड्युस गर्छु, कोही कन्ज्युमरले युज गर्छ भनेपछि प्रोड्युसरले प्रड्युस गर्नु इकोनोमिक कन्डिसन हो, इकोनोमिक हो। कन्ज्युमरले युज गर्नु इकोनोमिक हो। तर प्रोड्युसरले बेच्दाखेरिको एउटा जुन मैले यति बेचेँ, यति रुपियाँमा बेचेँ, मैले यति कमाएँ, मैले प्रोडक्सन गर्न यति पैसा लागेको थियो, मलाई नाफा यति आयो, त्यो सबै भन्ने कुरा के हुन्छ त? अकाउन्ट हुन्छ। कुनै एउटा विवरण बनाउनु, व्यवसायमा भएको नाफा घाटा नोक्सान किनेर ल्यायो, के भयो, कसलाई दियो, कसलाई तलब दिएको छ, कसलाई वेजेस तिरिएको छ, कति सामान किनिएको छ अफिसको लागि, अफिस मर्मतमा के खर्च लागेको छ, अफिसलाई के गरिएको छ कि नयाँ प्रोग्राम चलाइएको छ कि, त्यो सबै कुरा जुन इकोनोमिकल खर्च लाग्छ त्यो भनेको इकोनोमिक्स भयो। त्यसको खाता जुन राखिन्छ त्यसलाई के भन्ने त हामीले अकाउन्टिङ भन्ने। अब प्रश्नतिर लागौँ। पहिलो प्रश्न राखेको छु मैले, which of the following equation is or are true भन्दैछ। दिएको दुईटा जुन इक्वेसन छ तिनमध्ये कुन चाहिँ ट्रु हो, कुन चाहिँ सही हो भन्न खोजेको छ। हामीलाई थाहा छ ब्यालेन्स सिट बनाउन लागि पनि जुन हामी वासलात तयार गर्छौँ, वासलात भनेको के? मैले बार बार भनेको छु तपाईँहरूलाई, अन्तिम खाता तयारीको क्रममा व्यापार खाता तथा नाफा नोक्सान खाता तयार गरिसकेपछि कुनै निश्चित समय बिन्दुमा व्यवसायको वित्तीय स्थितिको जानकारी लिनका लागि सम्पत्ति र पुँजी तथा दायित्वको आधारमा लेखात्मक समीकरण, त्यही हो नि लेखात्मक समीकरण, assets equals to liabilities plus capital, liabilities plus capital, सम्पत्ति र पुँजी तथा दायित्व के रिलेसन छ? पुँजी प्लस दायित्व इक्वल्स टु के हुन्छ? सम्पत्ति हुन्छ। र यसैलाई जस्ट उल्टो गरिएको छ। हेर्नुहोस् त यहाँनिर एसेटलाई माइनस गरिएको छ क्यापिटलबाट हो भनेपछि लायबिलिटिज भनेको के हुन्छ? कि एसेट्स माइनस क्यापिटल, सम्पत्ति माइनस पुँजी, सम्पत्ति माइनस पुँजी भनेपछि यसको उत्तर के हुन गयो? दुइटै सही छ, दुइटै इक्वेसन ठिक छ, किनभने त्यही कुरा भनेको छ, assets equals to liabilities plus capital र assets minus capital equals to liabilities. Liabilities भनेको के? दायित्व, कति दायित्व बेहोर्नु पर्नेछ, कति छ सम्पत्ति र टोटल सम्पत्ति कति हो, त्यसमा कति लगानी लगाइएको थियो, त्यो कुरालाई जनाउँछ केले त? वासलातमा पनि हामी यो फर्मुला चाहिन्छ, त्यही फर्मुला हो, asset equal to liabilities plus capital बराबर हुनुपर्छ। दुई नम्बरको प्रश्नमा रहेको छ, wages and salaries is a charge of against, is charge against, sorry, wages and salary is charge against, के को विरुद्धमा यसलाई राख्छ अथवा केसँग यसलाई हामीले रिलेट गर्न सक्छौँ? वेजेस र स्यालेरिज केमा राखिन्छ? डेबिट र क्रेडिट एउटा जुन हामी एकाउन्टिङ गर्दाखेरि डेबिट र क्रेडिटमा बनाउँछौँ, राख्छौँ। जस्तै ब्यालेन्स सिटमा त डेबिट क्रेडिट हुँदैन, सम्झिनु होला। लेफ्ट साइडमा के हुन्छ? क्यापिटल एन्ड लायबिलिटिज, राइट साइडमा के हुन्छ? एसेट्स। एसेट्स भनेको के? हामीसँग भएको जे कुरा छ, र क्यापिटल र लायबिलिटिज के? पुँजी, जति लगानी लगाइएको छ र कति कसैलाई दिन बाँकी छ त्यो कुराहरू। त्यस्तै अरू जम्मै एकाउन्टमा के हुन्छ त? डेबिट एन्ड क्रेडिट, एक साइड डेबिट एक साइड क्रेडिट, के आयो के गयो त्यो कुरा। भनेपछि त्यसमा वेजेस र स्यालेरिज केमा लगाइन्छ? यहाँ दिएको छ अप्सनहरू, trading account, profit and loss account, profit and loss appropriation account, balance sheet. Balance सिटको मैले भर्खर कुरा गरेँ, जुन वासलातको कुरा गरेँ। के छ वासलात भनेको? Total assets equals to total capital and liabilities हुनु पर्यो, मिल्नु पर्यो।
यो यसमा के हुन्छ, डेबिट र क्रेडिट हुँदैन ब्यालेन्स सिटमा हैन। र यो के हुन्छ, तयार गरिएको दिनलाई मात्र जानकारी दिन्छ, त्यही दिनको व्यवसायको बारेमा जानकारी दिन्छ, व्यवसाय नाफामा छ कि घाटामा छ भनेर दिन्छ। र यो प्रफिट एन्ड लस अकाउन्ट भनेको के हुन्छ, कुनै आर्थिक वर्षको लागि कति लस भयो, कति फाइदा भयो, कति नोक्सान गर्यो अथवा फाइदा गर्यो, अप्रत्यक्ष आम्दानीहरू खर्चहरूको जानकारी दिन्छ, अप्रत्यक्ष नियन्त्रण खर्च नियन्त्रण गर्न मद्दत गराउँछ केले, प्रफिट एन्ड लस अकाउन्टले। प्रफिट एन्ड लस अकाउन्टलाई तपाईँले डिफाइन गर्न के भन्न सक्नुहुन्छ, यो अर्गनाइजेसनको त्यस्तो बुक हो जसले फाइनेन्सियल स्टेटमेन्ट सो गर्छ कम्पनीको कि कम्पनी नेट प्रफिटमा छ कि नेट लसमा छ। डिफिनेसन दिनु पर्यो भने an account in the book of an organization to which incomes and gains are credited and expenses and losses are debited so as to show the net profit and loss over a given period of a time. एउटा सर्टेन समयको लागि तपाईले लस र प्रफिट को बारेमा थाहा पाउन सक्नुहुन्छ। अथवा नेपालीमा भन्नुभयो भने कुनै एक आर्थिक वर्षमा व्यवसायमा के कति खुद नाफा वा नोक्सान भयो भन्ने जानकारी प्राप्त गर्नका लागि व्यापार खाता तयार गरिसकेपछि अन्तिम खाता तयारीको दोस्रो चरणमा व्यवसायको सम्पूर्ण अप्रत्यक्ष आम्दानी तथा अप्रत्यक्ष खर्चको समायोजनबाट तयार गरिने द्विपक्षीय डेबिट क्रेडिट विवरणलाई के भनिन्छ त? नाफा नोक्सान खर्च भनिन्छ। भनेपछि नाफा नोक्सान खर्चको हेर्दाखेरि यसमा त नाफा नोक्सान खर्चमा त तपाईँले यसको राख्न सक्दा हुँदैन। अब त्यस्तै profit and loss appropriation account भनेको के हो, एप्रोप्रिएसन अकाउन्ट भनेको के हो भनेर यो चाहिँ लस प्रफिट एन्ड लस कुरामा कति डिस्ट्रिब्युट गर्ने कुनै एकाउन्टको, जस्तै कि मानौ पार्टनर्सहरू छ, त्यो बिचमा के के डिस्ट्रिब्युट भयो, बाँडफाँड अकाउन्ट जुन मैले भनेको थिएँ नि नाफा नोक्सान बाँडफाँड खाता भनेर हो, त्यही हो एप्रोप्रिएसन अकाउन्ट। कति दिने पार्टनर्सलाई, पार्टनर्स बिचमा कति बाँड्ने भनेर हो, ब्यालेन्स सिट बनिहाले। अब जाउँ ट्रेडिङ, यसको उत्तर चाहिँ यो वेजेस र स्यालेरीलाई हामी केमा राख्छौँ त? ट्रेडिङ अकाउन्टको। ट्रेडिङ अकाउन्टको पनि डेबिटतर्फ रहन्छ। यो डेबिटतर्फ दुई किसिम हुन्छ हैन, ट्रेडिङ अकाउन्ट पनि डेबिट र क्रेडिट। डेबिटतर्फ के के राख्ने? Opening stock, purchase, cost of purchase, cost of producer. त्यही कस्ट अफ प्रोड्युसर अन्तर्गत के के पर्छ? प्रोडक्सन अन्तर्गत वेजेस र स्यालेरिज पर्छ। प्रोडक्ट गर्दाखेरि कति दिनु पर्यो, स्यालेरी कति छ हैन, कामदारलाई कति पैसा दिनु पर्यो, कति सामान लाग्यो, कति सामान बनाउन मर्मत खर्च लाग्यो हैन, त्यो सबै कुराहरू कहाँ जान्छ त? डेबिटतर्फ जान्छ। त्यस्तै क्रेडिटतर्फमा कति बेचियो र क्लोजिङ स्टक जस्ता कुराहरू ट्रेडिङ अकाउन्टको क्रेडिटतर्फ जान्छ। यदि ट्रेडिङ अकाउन्टको यदि क्रेडिटतिर कम पैसा छ भने कम्पनी लसमा छ, यदि डेबिटतिर कम पैसा छ भने डेबिटतिर बढी, यदि क्रेडिटतिर बढी भयो भने के छ त? नाफामा छ अकाउन्ट, ट्रेडिङ अकाउन्ट। अब ट्रेडिङ अकाउन्ट हो के त? ट्रेडिङ एकाउन्ट एक्चुअलीमा कुनै कम्पनीको ग्रस प्रफिट भएको छ अथवा ग्रस लस भएको छ त्यसको जानकारी पाउन लागि तयार पारिन्छ ट्रेडिङ अकाउन्ट। ट्रेडिङ अकाउन्टलाई ग्रस प्रफिट भयो अथवा ग्रस लस भयो त्यसको जानकारी लिन लागि ट्रेडिङ अकाउन्ट तयार पारिएको हुन्छ। एक वर्षभरिको, यो चाहिँ वर्षभरिकै ग्रस लस र ग्रस प्रफिटको बारेमा कुरा गर्छ। यसको कम्पोनेन्टहरू हेर्नुभयो भने सेल्स भएको, कति सेल्स भयो, कति सर्भिस प्रोभाइड भइएको छ, कम्पनीले दिएको छ कि के गरेको छ, सबैलाई के गर्ने त डेबिट साइडमा राख्ने र कति बेचेको छ, सेल कति गरेको छ, त्यो सबैलाई केमा राख्ने त क्रेडिट साइडमा राख्ने र त्यो दुइटै बिचको रिलेसन यदि कम बढी छ त्यसले के देखाउँछ त कम्पनीको अथवा व्यवसायको प्रफिट र लस देखाउँछ, प्रफिट र लस देखाउँछ। अब त्यही भएर यसको उत्तर के रहेको छ? वेजेस एन्ड स्यालेरी ट्रेडिङ अकाउन्टभित्र पर्छ। अब अर्को क्वेसन रहेको छ 3 नम्बरमा, all credit sales are recorded in. Credit सेल्सहरू जुन हुन्छ त्यो कुन चाहिँमा रेकर्ड गरेर राखिन्छ? यसको उत्तर रहेको छ सेल्स डे बुकमा रेकर्ड गरिन्छ। के हो sales day book? Sales day बुकलाई तपाईँले सेल्स बुक पनि भन्न सक्नुहुन्छ। यसले के गर्छ त? सेल्स बुकले जम्मै क्रेडिटमा भएको कारोबारहरूलाई एकीकृत गरेर लेख्छ। यो म्यानुअल रूपमा डिजाइन गरिन्छ। कति क्रेडिट बिक्री भयो ब्याङ्कले कारोबारले कति, सरी, व्यवसायले कति कारोबार गरेको छ त्यसलाई हामीले के गर्छौँ त? सेल्स बुकमा राख्छौँ। सेल्स डे बुकमा क्रेडिटमा कारोबार भएकोलाई हामी मात्र राख्छौँ। यसलाई अर्को जस्तै कि दोस्रो बुक भन्नुहोस् न, यसलाई व्यवसायको दोस्रो बुक्स भन्न सक्नुहुन्छ, जस्तै क्यास बुक जस्तै, जसमा चाहिँ क्यासको कुरा चाहिँ रेकर्ड गरिँदैन, क्यास बाहेकका कुराहरू जति हुन्छन् त्यो चाहिँ रेकर्ड गरेर राखिन्छ। यो चाहिँ के के आयो, पर्चेजरको लागि के के गरिएको छ हैन, त्यसको बारेमा इन्भोइस गर्छ यो अकाउन्टले चाहिँ, सेल्स डे बुकले। त्यही भएर यसलाई क्रेडिटको लागि मात्र तयार गरेको म्यानुअल बुक भन्न सक्नुहुन्छ। त्यस्तै 4 नम्बरमा रहेको छ the life span of a company is dependent on the life span of, कम्पनीको जीवनकाल कोसँग केमा डिपेन्ड हुन्छ भन्न खोजेको छ। कम्पनीको लाइफ केमा डिपेन्डेन्ट हुन्छ? कम्पनीमा भएको कारोबार, कम्पनीमा भएको प्रफिट एन्ड लस। यदि कम्पनी प्रफिटमा गइरहेको छ भने त्यो कहिले पनि टुट्न सक्दैन, तर लसमा गएर कम्पनी धराशायी हुन गयो भने त्यो के हुन्छ? कसैमा डिपेन्डेन्ट हो त? अनरमा डिपेन्डेन्ट हुन्छ त? हुँदैन। प्रोमोटरमा डिपेन्ड हुन्छ त? हुँदैन। म्यानेजिङ डाइरेक्टर अफ the कम्पनीमा डिपेन्ड हुन्छ? हुँदैन। त्यसको लाइफ स्प्यान कम्पनीको कारोबारसँग रिलेसन भएको हुन्छ। त्यही भएर यसमा नन अफ एबभ भयो यसको एन्सर। जीवनकाल भन्दैछ, कम्पनीको जीवनकाल। अर्को क्वेसन छ ब्याङ्क रिकन्सिलेसन स्टेटमेन्ट के हो त? Bank reconciliation statement is prepared to arrive at the bank balance. True हो कि फल्स हो? त्यो जान्नुभन्दा पहिला उत्तर त देखिसक्नु भयो, यसको उत्तर फल्स हुन्छ। तर यसको के हो रिकन्सिलेसन स्टेटमेन्ट भन्नु भन्दाखेरि कुनै निश्चित समयमा ब्याङ्क मोजदादको यथार्थ जानकारी दिने कुरालाई नै के भनिन्छ? ब्याङ्क रिकन्सिलेसन भनिन्छ। अथवा यसलाई डिफरेन्स मान्नुहोस्, के बिचको डिफरेन्स? जुन पासबुकमा, कुनै पनि व्यवसायको पासबुकमा जति ब्यालेन्सहरू लेखिएको हुन्छ, जुन क्यास काम गरेको हुन्छ, जति क्यास लेखिएको हुन्छ त्यहाँनिर र ब्याङ्कमा कति पैसा बाँकी छ त्यो बिचको डिफरेन्सलाई के भनिन्छ त? Bank reconciliation statement. यसले के दिन्छ त? एक्टिभिटी, बिजनेसमा के के काम भएको छ, यसमा केहरू कुन कुन कारोबार भएको छ, त्यो सबै फाइनेन्सियल रेकर्ड राख्दछ यसले। फाइनेन्सियल रेकर्ड यसलाई विभिन्न टाइममा हैन निकालिन्छ, समय समयमा निकालिन्छ। यो अन्तिम खाता निर्माण गर्न लागि पनि सहयोग गराउँछ ब्याङ्क रिकन्सिलेसन सिस्टम, रिकन्सिलेसन स्टेटमेन्टले। तर यसलाई difference between balance shown by passbook, balance shown by passbook भनेको के? क्यासमा जुन काम भएको छ, बिजनेसको ब्याङ्क एकाउन्टबाट जुन काम भएको छ त्यो र ब्याङ्कमा कति पैसा बाँकी छ त्यो बिचको डिफरेन्स भन्न सक्नुहुन्छ। Goodwill is not a fictitious assets. Goodwill भनेको के? जस्तै तपाईँले कम्पनी, कुनै राम्रो कम्पनी, जस्तै मानौ स्यामसङ मोबाइल भन्दाखेरि मोबाइल किन्नु भनेपछि स्यामसङ किन्नु न, एप्पल किन्नु न भन्नुहुन्छ नि, त्यो गुडविल हो। फिक्टिसियस भनेको के? जुन हामी छुन सक्दैनौँ भन्दाखेरि not real भन्नुहोस् होइन। Goodwill is not a real asset, not real asset. एक्चुअलीमा goodwill भनेको not real asset हो। किन? गुडविलले स्यामसङको यदि भ्यालु बढी छ भने, मार्केटमा भ्यालु बढी छ भने त्यसको प्राइस अभियसली बढी हुन जान्छ होइन। त्यसले गर्दाखेरि goodwill is not a fictitious asset भन्दैछ। True. Fixed asset are stated in the balance sheet at their market value. Obviously होइन, होइन? किन होइन भनेपछि फिक्स्ड एसेट भनेको के? कुनै सामान जस्तै कि ल्यान्डको मार्केट भ्यालुमा कहिले पनि राखिन्छ त ब्यालेन्स सिटमा? राखिँदैन। त्यसमा कतिमा किनिएको थियो ल्यान्ड फिक्स हुन्छ, त्यसमा न डिप्रिसिएसन हुन्छ न केही हुन्छ। त्यही भएर fixed asset are stated in the balance sheet at the market value भनेको के हो त? फल्स हो। Sales of office furniture should be credited to sales account. Office furniture यदि क्रेडिट गरिन्छ त गरिँदैन, false. A part of the profit distributed to the shareholder is known as, job share होल्डरले एउटा प्रफिट पाएकोलाई डिस्ट्रिब्युट गरिन्छ त्यसलाई के भन्ने हामीले? डिभिडेन्ड पाउँछौँ। जस्तै सेयर किन्नु भएको छ भने तपाईँले लास्ट वर्षको लास्टमा पाउनुहुन्छ डिभिडेन्ड केही प्रफिटबाट। All indirect expenses are charge against profit and loss एकाउन्टमा expenses, indirect एक्सपेन्सेसलाई profit and loss एकाउन्टमै charge गरिन्छ। हस् त, यस्तै भिडियो म लिएर उपस्थित हुनेछु। तपाईँ लाइक, सब्सक्राइब, कमेन्ट, सजेस्ट गर्न नभुल्नुहोला। धन्यवाद।